आज भएको सामूहिक छलफलका क्रममा सातवटै प्रदेशका मुख्यमन्त्रीहरूले राखेका आफ्ना समस्याले प्रदेश सरकार अस्तव्यस्त रहेको देखाएको छ र ती समस्याको किनारा लगाइदिन उनीहरूले केन्द्र सरकारको सहयोग माग गरेका छन्। केन्द्र सरकार आफै भने ठूलठूला सपनाको जगमा उभिएको छ, जसमाथि चुनावमा गरेका बाचा पूरा गर्ने चुनौतीको बोझ छ। यस पृष्ठभूमिमा आज साप्ताहिक नेपाल सन्दर्भमा प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमालसँग कुराकानी गरेका छौं। सुरुमा उनलाई सोधेका थियौं, एक महिनामै सरकारको मूल्याङ्कन गर्नु हतारो होला, तर आफूले देखाएका ठूलठूला सपना साकार पार्ने बाटोमा अग्रसरसम्म भएको संकेतसम्म देखाउन नसक्ने गरी सरकार कहाँ अल्मलियो?
पहिलेको सरकार र अहिलेको सरकारको भिन्नता हामीले बुझेनौँ भने यो अलि अलमल जस्तो देखिन्छ। किनभने पहिला सरकार फेरिन्थ्यो, बनी बनाएको फर्मेटमा काम गर्ने हो। अहिले हामीले संहिताको मर्म अनुसार धेरै कुरा गर्नुपर्ने हुन्छ। अघिल्लो सरकारको पालामा यदि नियम कानुन बनाइदिएको थियो र संहितामा केन्द्रमा रहने कुन, प्रदेशमा रहने कुन र स्थानीय तहमा जाने कुन भनेर छुट्याइदिएको थियो भने समस्या हुँदैन थियो। अहिले त हाम्रो नियमावली नै थिएन, कानुनै थिएन, जम्मै थोक भटोलै थियो। हामी झन्डै 2 हप्तादेखि एउटै विषयमा अल्झिरहेका छौँ र मन्त्रालयहरूलाई पुनर्व्यवस्था गरेपछि तलैसम्म कुन कुन निकायहरू रहन्छन्, कुन बिचमा अड्किन्छ भन्ने हिसाब किताब गरेर नै रहिरहेका छौँ। त्यो कारणले गर्दा अलिक कता कताले अलमल परेको हो कि जस्तो हामीलाई लागेको हो। तर सरकारले जुन हिसाबले जग बनाउने काम गरिरहेको छ त्यो तरिकाले अगाडि बढि नै रहेको छ।
संघीयताको जुन प्रसंग निकाल्नुभयो, आजै पनि मुख्यमन्त्रीहरूले प्रदेश स्तरीय समस्या थुप्रै सुनाएको भनेर बाहिर कुरा आयो। प्रादेशिक समस्या समाधान गर्दा गर्दै सरकारको आधी उधी समय त्यसैमा बित्ने हो कि?
होइन, पहिलो सरकारले त्यही नै गरिदिन खोजिरहेको छ कि, तर हामी त्यसलाई गर्दैनौँ। मुख्यमन्त्रीहरूले पनि कानुन माग्नु भएको हो, त्यसलाई हामीले तदारुकका साथ ल्याउने काम गरि नै सकेका छौँ। कति ठाउँमा उहाँहरूलाई अलि अनुभवी कर्मचारी चाहियो भन्नुभएको छ। एकात्मक राज्य प्रणालीमा गरेको अनुभव अहिले सङ्घात्मक राज्य प्रणालीमा कता कता खाल्टो त परि नै हाल्दो रहेछ। बुझ्ने बुझाउने काम त्यही पनि गरिएको हो। मूल समस्या भने त संरचना छैन, संरचना नै नयाँ चाहियो, बस्ने ठाउँ छैन, मन्त्रीहरूको गाडी घोडा केही छैन, यी जम्मै व्यवस्थापन गर्न त लाग्ने नै भइहाल्यो। त्यसमाथि तपाईँहरूलाई थाहा नै छ, अहिले हामी श्वेतपत्र तयारीमा छौँ। आर्थिक स्थिति भनेको धेरै उत्साहजनक छैन हाम्रो। त्यस्तो स्थितिमा के गर्न हुने, के गर्न नहुने, कुन तरिकाले अगाडि लिएर जाने भन्ने बारेमा अलिकति बढी साथीहरूलाई छलफल भए मात्रै हो।
अनुभवी कर्मचारी खाँचोको कुरा गर्दै गर्दा यो कर्मचारीलाई स्वैच्छिक अवकाश दिने जुन कानुन अनुसार प्रक्रिया अगाडि बढाइएको थियो, त्यो बारेमा सरकारले चाहिँ के गर्ने भयो अब?
हामी त्यसलाई पुनरावलोकन गर्न खोजिरहेका छौँ। कानुनले कति अनुमति दिन्छ, समायोजन ऐनमा तोकिएका कतिपय कुराहरू हामीले पश्चातदर्शी ढङ्गले गर्न नमिल्ने होला, पश्चातदर्शी ढङ्गले नगरिकन नै हुने खालका रहेछन् भने त्यसलाई हामी अनुगमन गर्छौँ। फेरि सम्भव भएसम्म हामी कर्मचारीलाई स्वैच्छिक अवकाश पठाउने मोडमा छैनौँ। कर्मचारी रोकेर अप्ठ्यारो छ।
तर त्यो कुनै पनि हालतमा हुन दिनु भनेर सामान्य प्रशासन मन्त्रीले भनिरहेका छन्, तर ऐन त आइसक्यो फेरि।
त्यही त, उहाँले पनि ऐन हेरेर भयो होला, मन्त्रीजी आफूलाई जानकार नै हुनुहुन्छ, उहाँलाई ऐन हेरेर बोल्नु भयो होला भन्ने लाग्छ मलाई। ऐनले दिनेसम्म काम गरिन्छ, ऐन मिचेर त काम गर्न मिलेन नै। तर स्थिति चाहिँ के हो भने
होइन, मैले भन्न खोजेको प्रधानमन्त्री केपी शर्मा ओलीले पहिले पनि सरकारले त्यो कानुन अगाडि बढाउँदाखेरि सार्वजनिक रूपमा आलोचना गरेका थिए, त्यसको विपक्षमा आफ्नो मत प्रकट गरेका हुनाले त्यो कानुनलाई विस्थापित पो गर्ने हो कि सरकारले भन्न खोजेको?
कानुनलाई विस्थापित गर्न त गाह्रो भयो भने त्यो त गर्न सकिएन नयाँ कानुन लिएर गएर। तर पश्चातदर्शी लागू गर्न मिल्छ कि मिल्दैन त्यो हेर्नु पऱ्यो नि त। त्यसको दुईवटा पक्ष हुन्छ कि एउटा भइरहेको कानुनलाई विस्थापित गर्न त गाह्रो भएन, नयाँ कानुन नभए पार्लियामेन्टले पास गरेर हामी सुविधाजनक बहुमत छ, सहिलेसँग गर्न सकेन। तर कतिपय कानुन पहिला कानुनले गर्ने भनेर गरेको कुरा चाहिँ नयाँ कानुनले विस्थापन गर्न नमिल्ने रहेछ भने गर्न नमिल्ने होला। त्यसो हुँदाखेरि हामी कानुनी सल्लाह पनि लिइरहेका छौँ। नियमले हाम्रो हातखुट्टा बाँधेछ र कानुन फेर्दा पनि भएन भने त कुरा अर्कै भयो। यदि नियमले, कानुनले र नयाँ ऐनले हामीलाई बाँधेन भने हामी त कर्मचारीहरूलाई बेकार किन घर पठाउने? हामी त के मुडमा छौँ भने रिटायर भइसकेका कर्मचारीहरूको पनि सकेसम्म सेवा चाहिँ लिन सकियोस् भन्नेमा छौँ। त्यस कारणले गर्दा अहिले त मान्छेलाई घर पठाउने कुरा हुँदै होइन नि।
तपाईँले यो बीचमा जग बसालले जुन कुरा गर्नुभयो, तर जुन प्रधानमन्त्री कार्यालयलाई जुन शक्तिशाली बनाउँदै लगिया छ, राष्ट्रिय अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग अथवा राजस्व अनुसन्धान विभाग अनि महाधिवक्ता कार्यालयलाई जुन प्रधानमन्त्री मातहतमा ल्याउने निर्णय गरियो, यो मनपरी रूपमा अगाडि बढ्ने बाटो तयार गर्न खोज्या भनेर आशंका गरिरहेका छन् विपक्षी दलले।
नेपाली काङ्ग्रेसले आफूलाई एक नम्बरको लोकतान्त्रिक पार्टी भन्छ। त्यो पार्टीले संसदीय व्यवस्थामा प्रधानमन्त्री कति हक हुन्छ, कति अधिकार हुन्छ, त्यसले गरेका कामलाई कसले नियमन गर्छ, कसरी नियन्त्रण गर्छ बुझेरै उहाँले बोल्नुभयो होला। नबुझिकन बोल्नु भयो भए हामी व्यवहार गरेर देखाउँछौँ। सबै मन्त्रालय, सबै मन्त्री, सबै सचिव, सबै कर्मचारी मूलत प्रधानमन्त्रीकै मातहत हुन् संसदीय व्यवस्थामा। कुन तरिकाले काम गर्ने भन्ने कुरा हो। कतिपय स्वतन्त्र मन्त्रालय बनाएर एकजना मन्त्रीलाई डेडिकेटेड गरेर चलाउन सक्ने भइयो, कतिपय सन्दर्भमा प्रधानमन्त्री कार्यालयमा मन्त्री राखेर चलाउन सक्ने भयो। चलाउने तरिका त आफ्नो तरिका नै हो। त्यस कारणले गर्दा कुन कहाँ राख्ने भन्नेमा यो धेरै बहसको विषय हो जस्तो लाग्दैन। जुन तरिकाले चाहिँ सेवा चाहिँ प्रदान गर्न सकिन्छ त्यही तरिकाले जानु पर्यो नि हामीले जाँदाखेरि।
संसदमा पनि 2/3 भन्दा बढी विश्वासमत प्राप्त भइसक्यो, तर सरकारमा पनि अरू पार्टीलाई ल्याएर 2/3को प्रष्ट बहुमत देखाउने जुन प्रयास भइरहेको छ, यी घटनाक्रमलाई त्यहाँ पनि जोडेर हेरिँदैछ र आशंका बढी गरिँदैछ।
अनि यसमा मैले कटु वचन बोल्न राम्रो हुँदैन। प्रतिपक्षी दललाई चाहिँ मेरो स्पष्ट भनाइ के हो भने उहाँहरू आतङ्कित हुनु जरुरी नै छैन। हामी राम्रो काम गर्दा उहाँहरूले टाउको निहुराउनु पर्दैन नि त। जम्मा जम्मै एउटा हुनसक्छ, पछि उहाँहरूले चुनाव फेरि हार्न होला, त्यति मात्र न हो। अर्को नयाँ ढङ्गले चले भइहाल्यो, राम्रो काम गरेर छुन्नु पऱ्यो नि उहाँहरूले।
अथवा तपाईँहरूले गर्न सक्नु भएन भने तपाईँहरू चुनाव हार्नुहोला।
त्यो त हामी गइहाल्छौँ, हामी त दण्डित भइहाल्छौँ नि। यो त रिस्क त लोकतन्त्रमा त्यो त हुनै पर्यो नि। हामी आँट गर्ने हो, अगाडि बढ्ने हो, हामीले गरेको काम ठिक भएनछन् भनेर जनतालाई मन परेन भने त दण्डित भइहाल्छौँ नि। कुनै समयमा हामी त थर्ड पार्टी पनि भएका हौँ नि, अहिले पो हामी एक नम्बर पार्टी बन्यौँ त। त्यसै कारणले त्यो साइडका साथीहरूले अनेक कुरामा आशंका र चाहिँ अविश्वास बनाउने काम गरिरहनु भएको छ।
तर त्यो आशंकालाई विशेष बल पुर्याउनुको कारण त फेरि न कुनै अध्ययन भएको छ, न कुनै अनुसन्धान भएको छ, न कुनै समितिले त्यस्तो निष्कर्ष दिएको छ। सरकार गठन हुने बित्तिकै लगत्तै यी कामहरू सुरु भयो नि त सरकारको।
तपाईँलाई मैले विनम्रतापूर्वक बताउँ, योभन्दा अघिल्लो कार्यकालमा केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यतिखेर पनि हामी यी निकायहरूको बारेमा छलफल गर्दथ्यौँ। यद्यपि ब्लकेटको कारणले गर्दा जम्मा जेलमा परे, बिना विश्लेषण, बिना सल्लाह, बिना तरिकाको यो काम भइरहेको छैन। यहाँहरूले भोलि पर्सि अलि दिनपछि यसको नतिजा देख्न थालेपछि ठिकै भनेर जानु भन्नुहुन्छ। किनभने हामी राष्ट्र बनाउने अभियानमा लागेका छौँ, राष्ट्र विपक्षीको पनि हो, सत्ता पक्षको पनि हो। हामीले अहिले जे गर्दैछौँ, जे संरचना बनाउँदैछौँ, त्यो हामी मर्दसँगै लिएर जाने होइन। यसमा अर्को सरकार आउँदा मानिलिनुहोस्, अहिले विपक्ष नै जितेर आएन, उसले यसै नै चलाओस् भनेर हामी संरचना बनाइदिन खोज्दैछौँ। मेरो त आरोपै हो नि त, नेपाली कङ्ग्रेस लगायतका आफूलाई प्रजातान्त्रिक भन्ने शक्तिहरूले लामो समय सत्ता गरे केही पनि संरचना बनाएनन्। प्रधानमन्त्री कार्यालयमा आउनु भने तपाईँले केही पनि संस्थागत मेमोरी पाउनुहुन्न। संस्थागत मेमोरी नभएको देशमा कसरी हामी चाहिँ राष्ट्रलाई बलियो र एकताबद्ध बनाउन सक्छौँ? हामी अहिले त्यो विधिमा जान खोजिरहेका छौँ। यदि हामी कुनै दिन सरकारबाट हट्यौँ र नयाँ पार्टीको मान्छे अरू पार्टीको मान्छे सरकारमा आयो भने पनि त्यो त ठिकै गरेछन्, अब हामीले यसमा तला थप्दै जानुपर्छ भने त बनाएरै जान्छौँ नि हामी।
त्यसपछि अन्तिममा विष्णुजी, तपाईँले अघि भन्नुभयो नि अब प्रधानमन्त्री कार्यालय अन्तर्गत केही निकायहरू ल्याएर मन्त्रीले चलाउने गरी राख्न सकिन्छ भनेर, भन्नाले के प्रधानमन्त्री कार्यालयभित्र पनि फेरि अर्को मन्त्रीलाई जिम्मेवारी दिने गरी संरचना तयार गरिँदै हो?
सकिन्छ, तर अहिले हामीसित मन्त्रीको कोटा फुल भइसकेको छ। 3 जनाभन्दा बढी मन्त्री नियुक्त गर्न सक्दैनौँ। हाम्रो संविधानले हामीलाई माग दिएको छ 25 सदस्यभन्दा बढी हुँदैन मन्त्रीमण्डल। हामीले फोरम नेपालसित गरेको समझदारी अनुसार उहाँहरूलाई हामीले केही मन्त्रालय छुट्याइदिएका छौँ। उहाँहरूले नआउने स्थिति भयो भने त अर्को तरिकाले सोध्न सकिने होला, उहाँहरू आउनुहुन्छ भन्ने हाम्रो विश्वास हो। त्यस कारणले गर्दा अब त कोटा फुल भएको कारणले गर्दाखेरि सम्भवतः तत्काल त हामी प्रधानमन्त्री कार्यालयमा अर्को मन्त्री ल्याउँछौँ जस्तो लाग्दैन। ल्याए पनि अरू कुनै मन्त्रालयको मन्त्रीलाई यसको जिम्मेवारी सेयर गर्न लगाउन सकिन्छ। त्यही नै हो कुरो, अरू त त्योभन्दा बढी होइन।
उनी थिए प्रधानमन्त्री केपी ओलीका मुख्य सल्लाहकार विष्णु रिमाल। हवस् त, आजका लागि नेपाल सन्दर्भ।